कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी आज तपाईलाई कक्षा 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर र सबैभन्दा लामो च्याप्टर, च्याप्टर 4 लिएर आएको छौँ, अर्गनाइजिङ, संगठन कार्य। यो च्याप्टरबाट तपाईलाई लङ क्वेसन आउँछ र सर्ट क्वेसन पनि आउँछ। यो सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो तपाईको क्लास 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत। यसमा हामीले रहेका विभिन्न कन्टेन्टहरूलाई हामीले पार्ट पार्ट गर्दै ल्याउनेछौँ र यो च्याप्टर 4 को आज हाम्रो पार्ट 1 हो। योभन्दा अगाडि हामीले च्याप्टर 1 देखि च्याप्टर 3 सम्मका तपाईलाई चाहिने इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिक्सका भिडियो हामीले बनाइदिएका छौँ। ती भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले तपाईलाई बिजनेस स्टडीको प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर सबै भिडियो मेलैले हेर्नुहोला र आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हामी तपाईलाई यो च्याप्टर सजिलैसँग बुझाउने प्रयास गर्नेछौँ। संगठन कार्य, अर्गनाइजिङ, यो च्याप्टरमा हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने एउटा टपिक छ संगठन। संगठनको अर्थ के हो त? संगठन भनेको, अर्गनाइजेसन भनेको के हो? अब संगठन भनेको सजिलो भाषामा बुझ्नुहुन्छ भने, सजिलो भाषामा बुझ्न चाहनुहुन्छ भने संगठन भन्नाले चाहिँ हामीले कुनै पनि कामलाई चाहिँ सामूहिक रूपमा गर्नको लागि चाहिँ, कुनै पनि कामलाई सामूहिक रूपमा गर्नको लागि चाहिँ विभिन्न नियम अथवा ऐन अनुसार स्थापना भएको संस्थालाई चाहिँ के भनिन्छ? त्यसलाई संगठन भनिन्छ। संगठन भनेको एउटा संस्था रहेछ, त्यो संस्था चाहिँ कानुन अनुसार नियम अनुसार स्थापना भएको संस्था हुनुपर्दो रहेछ र त्यसमा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ एउटै व्यक्तिले नगरेर सामूहिक रूपमा गर्ने उद्देश्यले चाहिँ त्यो संस्था खोलिएको हुँदो रहेछ, जसलाई संगठन भनिँदो रहेछ। बुझ्नुभयो? संगठन भनेको के रहेछ? कुनै पनि काम, कुनै पनि उद्देश्य लिएर गरेका विभिन्न कामहरू चाहिँ सामूहिक रूपमा सम्पन्न गर्नको लागि चाहिँ त्यो कामहरूलाई सामूहिक रूपमा मिलेर, सबैले मिलेर काम गर्नको लागि चाहिँ नियम कानुन अनुसार स्थापना भएको संस्थालाई चाहिँ के भनिन्छ? संगठन भन्दो रहेछ। ठिक छ। संगठनमा चाहिँ हाम्रो संगठनको उद्देश्य प्राप्त गर्नका लागि चाहिँ सबै व्यक्तिहरूले मिलेर एउटा साझा उद्देश्य राखेर चाहिँ त्यो उद्देश्य पुरा गर्नका लागि चाहिँ सबैजनाले मिलेर काम गर्छन्। ठिक छ। अब स्टेफन रोबिन्सले संगठनलाई कसरी परिभाषित गरेका छन् भन्दाखेरि स्टेफन रोबिन्सले के भनेका छन् भने संगठन दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको समन्वित सामाजिक एकाइ हो। के रहेछ? दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको चाहिँ एउटा समन्वय गर्ने चाहिँ एउटा सामाजिक एकाइ अरे, जसको साझा लक्ष्य प्राप्तिको लागि चाहिँ निरन्तर काम गरिन्छ अरे। ठिक छ। यो चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर बनेको सामाजिक संस्था अरे, जुन संस्थाले चाहिँ निरन्तर लक्ष्य प्राप्तिको लागि चाहिँ काम गर्छ अरे। यो चाहिँ संगठन रहेछ। अब यतिमा तपाईँले संगठन भनेको के हो बुझिहाल्नुभयो। अब संगठन कस्तो कस्तो हुन्छ हैन, संगठनभित्र के के विशेषता हुन्छन् त, कस्तो विशेषता हुन्छन् एउटा संगठनभित्र, त्यसको बारेमा चर्चा गरौँ। हामी संगठनको विशेषतामा हेरौँ। संगठनको पहिलो विशेषता भनेको लक्ष्य केन्द्रित, गोल ओरिएन्टेड हुन्छ। भनेको संगठन चाहिँ एउटा लक्ष्य केन्द्रित हुन्छ। किन भन्दाखेरि त संगठन चाहिँ किन खोलिएको भन्दाखेरि त सबैभन्दा पहिला यो काम गर्नका लागि यो संगठन बनाइएको है भनेर संगठनको एउटा मुख्य उद्देश्य हुन्छ। त्यही उद्देश्य प्राप्ति गर्नका लागि हामीले विभिन्न कामहरू चाहिँ मिलेर गर्छौँ। त्यही भएर संगठनको उद्देश्य भनेको लक्ष्य केन्द्रित हुन्छ। त्यो लक्ष्य प्राप्त गर्नका लागि चाहिँ संगठन बनाइएको हुन्छ। त्यो लक्ष्य चाहिँ विभिन्न हुनसक्छ, जस्तै नाफा कमाउने हुनसक्छ, समाज सेवा गर्न सक्ने हुन्छ, विविध हुनसक्छ है। अर्को संगठनको उद्देश्य संरचना, स्ट्रक्चर भनेको संगठनमा संरचना पनि हुन्छ। संरचना भनेको चाहिँ संगठनमा विभिन्न तह हुन्छ, विभिन्न विभाग हुन्छ, अनि विभिन्न तहको व्यक्तिहरूलाई फरक फरक अधिकार र जिम्मेवारी दिइन्छ भने त्यसलाई संरचना भनिन्छ। ठिक छ। एउटा कुनै पनि संगठनमा विभिन्न तह हुन्छ, त्यो तह अनुसार फरक फरक त्यो तहको नेतृत्व गर्ने व्यक्तिलाई फरक फरक अधिकार दिएको हुन्छ र त्यो अधिकारभित्र रहेका उनीहरूले फरक फरक आफ्नो जिम्मेवारी निभाउनु पर्छ भने त्यस्तो सिस्टमलाई चाहिँ संरचना भनिन्छ। संगठनभित्र यस्तो संरचना हुन्छ। ठिक छ। अनि मानिसहरूको समूह, संगठन भन्ने बित्तिकै तपाईँले व्यक्ति एक्लै कहिले पनि हुँदैन। त्यहाँ विभिन्न संगठनको लक्ष्य प्राप्त गर्नका लागि चाहिँ विभिन्न व्यक्तिहरू मिलेर संगठनमा आबद्ध भएका हुन्छन्। त्यही भएर संगठन भन्ने बित्तिकै कम्तीमा पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरू हुन्छन्। त्यही भएर संगठन भनेको मानिसहरूको समूह पनि हो। अर्को संगठनको विशेषता भनेको निरन्तरता, भनेको संगठन चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। त्यो संगठनको मालिक अथवा संगठनको अध्यक्ष अथवा संगठनको मुख्य व्यक्ति त्यहाँ रहोस् नरहोस्, त्यो चेन्ज होस् नहोस्, जेसुकै होस्, तर सङ्गठन निरन्तर चलिरहन्छ। कानुनी रूपमा चाहिँ विभिन्न कुराहरू पुरा भएन भने कानुनले बन्द गरे पछाडि यो बन्द हुने हो, नत्र भए कानुनले विधान के अरे पुरा नगरेसम्म यो पुरा निरन्तर चलिरहन्छ है। अर्को वातावरण, सङ्गठन चाहिँ एउटा वातावरणसँग अन्तर्क्रिया गर्दै, वातावरण भनेको फेरि सङ्गठनलाई प्रभाव पार्ने सङ्गठनभित्रका कुराहरू र सङ्गठन बाहिरका ती हरेक कुराहरू जसले चाहिँ हाम्रो सङ्गठनलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ फाइदा अथवा बेफाइदा पुर्याउँछ भने ती सबै कुराहरूलाई वातावरण भनिन्छ। सङ्गठनलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा फाइदा पनि पुर्याउने र बेफाइदा पनि दिने त्यस्ता सबै कुराहरूलाई चाहिँ वातावरण भनिन्छ। त्यस्ता वातावरणहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै सङ्गठन चलेको हुन्छ। जस्तै हाम्रो चाहिँ सामाजिक एउटा समाजले होइन, तपाईँको आर्थिक रूपमा देशको अर्थतन्त्रले, राजनीतिक रूपमा, कानुनी रूपमा, प्राविधिक रूपमा सबै कुराले चाहिँ सङ्गठनलाई प्रभाव पारेको हुन्छ, तिनीहरूलाई वातावरण भनिन्छ। सङ्गठनले जहिले पनि सङ्गठनलाई चाहिँ वातावरणले प्रभाव पारेको हुन्छ। र अर्को सङ्गठनमा हुने विशेषता भनेको डिभिजन अफ वर्क, कार्य विभाजन। सङ्गठनमा विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। सङ्गठनमा गर्नुपर्ने विभिन्न कामहरूलाई चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले उनीहरूको योग्यता, उनीहरूको क्षमता अनुसार चाहिँ हामी काम दिन्छौँ, त्यसलाई भनिन्छ कार्य विभाजन है। सङ्गठनमा गर्नुपर्ने विभिन्न कामलाई व्यक्तिको योग्यता अथवा क्षमता अनुसार विभाजन गरिन्छ, त्यसलाई भनिन्छ कार्य विभाजन। सङ्गठनमा कार्य विभाजन पनि हुन्छ। ल, यहाँसम्म तपाईँले के बुझ्नुभयो? एउटा सङ्गठन भनेको के रहेछ? आजसम्म तपाईँलाई सङ्गठन भनेको के रहेछ भन्न थाहा थिएन भने सङ्गठन भनेको बुझ्नुभयो तपाईँले यहाँ, र सङ्गठनका विशेषता तपाईँले बुझ्नुभयो। अब हामी यो च्याप्टरको अर्को टपिक्समा जाउँ, सङ्गठन कार्यको अवधारणा। के हो त सङ्गठन कार्य? सङ्गठन भनेको त हामीले बुझ्यौँ, तर सङ्गठन कार्य भनेको चाहिँ के हो त? सङ्गठन कार्य भनेको के हो त्यसलाई बुझौँ। सङ्गठन कार्य भनेको चाहिँ नि हामीले सङ्गठनभित्र एउटा सङ्गठनको त उद्देश्य हुन्छ, त उद्देश्य सङ्गठनको एउटा निश्चित उद्देश्य हुन्छ, त उद्देश्य पुरा गर्न सङ्गठन खोलिएको हुन्छ। त्यो सङ्गठनको उद्देश्य पुरा गर्न के के काम गर्नुपर्ने हो हामीले है? सङ्गठनको त्यो उद्देश्य पुरा गर्न के के काम गर्नुपर्ने हो, त्यो गर्नुपर्ने कामको पहिचान गर्ने, अनि त्यो कामलाई विभिन्न विभागहरूमा विभिन्न समूहमा वर्गीकरण गर्ने, समूहीकरण गर्ने, अनि कार्यलाई विभाजन गर्ने र व्यक्तिहरूलाई त्यो कामहरू सुम्पिदिने र विभिन्न विभागहरूबीच समन्वय गरेर त्यो कार्य सम्पन्न गर्ने, यति प्रक्रियालाई चाहिँ हामीले के भनिन्छ? सङ्गठन कार्य भनिन्छ। अर्गनाइजिङ भनेको माथि अर्गनाइजेसन भनेको बुझ्यौँ, त्यो चाहिँ एउटा नियमअनुसार साझा उद्देश्य प्राप्त गर्नको लागि नियमअनुसार खोलिएको संस्था भनेको चाहिँ सङ्गठन रहेछ। सङ्गठन कार्य भनेको चाहिँ के रहेछ? त्यो सङ्गठनको उद्देश्य पुरा गर्नका लागि हामीले कस्ता कस्ता काम गर्नुपर्छ, त्यो कार्यहरूको पहिचान गर्ने, त्यसलाई वर्गीकरण गर्ने, त्यसलाई समूहीकरण गर्ने, त्यसलाई विभाजन गर्ने र व्यक्तिहरूलाई त्यो विभिन्न विभाजन गरिएको काम चाहिँ व्यक्तिहरूलाई काम गर्नका लागि सुम्पिने र एकअर्का विभिन्न विभागहरूबीच समन्वय गर्ने, यति कामलाई, यति प्रक्रियालाई चाहिँ के भनिँदो रहेछ? सङ्गठन कार्य भनेर बुझिँदो रहेछ। यति कुरा बुझ्नु, सङ्गठन कार्य भनेको के हो बुझिहाल्नुभयो। अब सङ्गठन कार्यको सिद्धान्तहरू भनेको सङ्गठनमा गरिने यस्ता कार्यहरूको सिद्धान्त, यस्ता कार्य कसरी गरिन्छ, यस्तो सङ्गठन कार्य कसरी गरिन्छ, यसबारेमा बनेको सिद्धान्त के हो त? सङ्गठनको कार्य चाहिँ यसरी गर्नुपर्छ है भनेको सङ्गठनभित्र सङ्गठन कार्यको त परिभाषा बुझ्नुभयो नि त, कार्य पहिचान गर्ने, वर्गीकरण गर्ने होइन, त्यसलाई चाहिँ तपाईँको सामूहिकरण गर्ने, विभाजन गर्ने होइन, जिम्मेवारी सुम्पिने र समन्वय गर्ने, यति समग्र कार्यलाई सङ्गठन कार्य भनिन्छ। अब सङ्गठनका यी सबै कार्य गर्दा, कार्य पहिचान गर्दाखेरि कसरी गर्ने होइन, कार्य विभाजन गर्दा कसरी गर्ने, सामूहिकरण गर्दा कसरी गर्ने होइन, यी सङ्गठन कार्यभित्रका सम्पूर्ण कार्य गर्दाखेरि चाहिँ कुन ढङ्गले गर्ने त, त्यसलाई भनिन्छ सङ्गठनको सिद्धान्त। अब सङ्गठनको सिद्धान्तले चाहिँ के भन्छ, तपाईँले सङ्गठनमा गर्नुपर्ने कामहरू गर्दा यो तरिकाले गर्नुपर्छ है भनेर काम गर्ने एउटा बाटो दिन्छ सङ्गठनको सिद्धान्तले। ल, अब सङ्गठन कार्यको सिद्धान्तले है त, प्रिन्सिपल अफ अर्गनाइजिङ, सङ्गठन कार्यका सिद्धान्तहरू। अब यसका विभिन्न सिद्धान्त कसै बुकमा धेरैवटा लेखिदिएको छ होला, कसै बुकमा थोरैवटा लेखिदिएको छ होला। यहाँ मैले केही पोइन्टहरू ल्याएको छु, मजाले ध्यान दिने। सङ्गठनको कार्य गर्दाखेरि त्यसमा कस्तो सिद्धान्त अपनाउनुपर्छ भन्दाखेरि एउटा उद्देश्यमा एकता हुनुपर्छ, युनिटी अफ अब्जेक्टिभ है। उद्देश्यमा एकता हुनुपर्छ भन्नु खोजेको के हो? सङ्गठनभित्र त विभिन्न विभाग, विभिन्न तह हुन्छ, विभिन्न व्यक्तिहरू हुन्छन्, ती सबैको उद्देश्य चाहिँ संस्थाको मुख्य लक्ष्यसँग मेल खानुपर्छ। एउटा विभागको छुट्टै उद्देश्य, अर्को विभागको छुट्टै उद्देश्य, एउटा व्यक्तिको छुट्टै उद्देश्य, अर्को व्यक्तिले गर्ने काम छुट्टै उद्देश्य भए पनि ती सबै उद्देश्य कोहीसँग मेल खानु पर्यो भने सङ्गठनको मेन उद्देश्य, सङ्गठन के हासिल गर्नका लागि खोलिएको त्यो उद्देश्यसँग यस्ता विभिन्न व्यक्ति विभागहरूको उद्देश्य मेल खानुपर्छ।
अर्को विशिष्टीकरण। विशिष्टीकरण भनेको चाहिँ सङ्गठनमा जहिले पनि विशिष्टीकरणको सिद्धान्त अनुसार काम गर्नुपर्छ। विशिष्टीकरणको सिद्धान्त अनुसार काम गर्नु भनेको के हो? काम गर्दाखेरि चाहिँ अलिक प्रभाव तरिकाले गर्ने, प्रभावकारी तरिकाले गर्ने, मिसयुज नगरिकन गर्ने र सही व्यक्तिले सही काम गर्ने, त्यसलाई चाहिँ विशिष्टीकरण भनिन्छ। सही व्यक्तिले सही काम गर्यो भने त्यो काम राम्रोसँग गरिन्छ, त्यही भएर त्यो काममा विशिष्टीकरण सिर्जना हुन्छ भन्छ है। त्यही भएर सङ्गठनको कार्यको सिद्धान्त भनेको विशिष्टीकरण अपनाउनुपर्छ। अर्को नियन्त्रण दायरा, स्प्यान अफ कन्ट्रोल। नियन्त्रण दायरा भन्न खोजेको के हो भन्दाखेरि सङ्गठनमा जहिले पनि उच्च तहले तल्लो तहलाई नियन्त्रण गरेर काममा लाउनुपर्छ भन्छ। तर एउटा व्यवस्थापकले सीमित व्यक्तिलाई मात्रै, एउटा म्यानेजरले चाहिँ सीमित व्यक्तिलाई मात्रै नियन्त्रण गर्न सक्छ र काममा लाउँदाखेरि चाहिँ एउटा व्यक्तिले धेरै ठुलो मासलाई कन्ट्रोल गर्न सक्दैन, होइन? त्यही भएर सीमित सीमित व्यक्तिलाई नियन्त्रण गरेर काम प्रभावकारी ढङ्गले गराउनुपर्छ भन्छ। अर्को अपवादको सिद्धान्त, एक्सेप्सन, ल अफ एक्सेप्सन। अब अर्को सिद्धान्त छ सङ्गठन कार्यको अर्को सिद्धान्त भनेको अपवादको सिद्धान्त। अपवादको सिद्धान्त भनेको चाहिँ के भन्छ भने यसले तल्लो तहका कर्मचारीले ओभरअल सङ्गठनमा गर्ने हरेक काम गर्नुपर्छ, तर त्यो म्यानेजर अथवा सिइओले उच्च तहमा काम गर्ने व्यक्तिले चाहिँ सङ्गठनको विशेष र जटिल निर्णयहरू मात्रै लिनुपर्छ है। उनीहरूले डेली गर्ने सङ्गठनको ओभरअल काम गर्नु हुँदैन, उनीहरूले चाहिँ सङ्गठनको विशेष र जटिल निर्णयहरू मात्रै गर्नुपर्छ भन्ने सिद्धान्तलाई अपवादको सिद्धान्त भनिन्छ। अर्को क्रमबद्धता है, स्केलर चेन। क्रमबद्धता भनेको सङ्गठनभित्र एउटा सङ्गठनमा चाहिँ आदेश र सञ्चार स्पष्ट रूपमा श्रृङ्खलामा हुनुपर्छ। भन्न खोजेको आदेश र सञ्चार चाहिँ श्रृङ्खलामा हुनुपर्छ, हाइरार्कीमा हुनुपर्छ भन्छ। यसले भन्न खोजेको के हो? आदेश जो पायो त्यसले जो पायो त्यसलाई दिनु हुँदैन। क्रमशः माथिल्लो तहले, टप लेभलले उच्च तहले मध्यम तहलाई, मध्यम तहले तल्लो तहलाई आदेश दिनुपर्छ। र सञ्चार पनि कि माथिल्लो तहबाट तल्लो तहतिर क्रमशः जानुपर्छ कि तल्लो तहबाट माथिल्लोतिर सञ्चार क्रमशः हुनुपर्छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ एकअर्कालाई स्पष्ट हुन्छ भन्ने कुरा हुन्छ है। हाम्रो सरकारी कर्मचारीहरूको त्यस्तै हुन्छ। अर्को आदेशमा एकता हुनुपर्छ। आदेशमा एकता भन्ने खोजेको कुनै पनि एउटा कर्मचारीले कुनै पनि एउटा काम गर्नका लागि एउटै मात्रै व्यवस्थापकबाट चाहिँ अथवा एउटै मात्रै हाकिमबाट चाहिँ आदेश पाउनुपर्छ। एउटा कर्मचारीले एउटा काम गर्न एउटा हाकिमबाट एउटा आदेश पायो, फेरि त्यही काम गर्न अर्को हाकिमबाट अर्कै तरिकाले काम गर्नु भनेर आदेश पायो, फेरि अर्को हाकिमबाट अर्कै तरिकाले काम गर्नु भनेर आदेश पायो भने सङ्गठनको कार्य राम्रो हुँदैन। त्यसैले के भन्छ, आदेशमा एकता भनेको चाहिँ एक कर्मचारीले एक समयमा एउटै मात्र अधिकारीबाट अथवा एउटै मात्रै हाकिमबाट आदेश लिनुपर्छ भन्छ है। त्यसो गर्यो भने सङ्गठनको कार्य राम्रो गर्न सकिन्छ भनेको है। यो सङ्गठन कार्यको सिद्धान्त भनेको सङ्गठनको कार्य राम्रो बनाउनको लागि डेभलप गरेको सिद्धान्त हो। अब अख्तियार प्रत्यायोजन, डेलिगेसन अफ अथोरिटी। अख्तियार भनेको अधिकार हो। अधिकार चाहिँ जहिले पनि उच्च तहबाट तल्लो तहमा अधिकार दिनुपर्छ। काम गर्नका लागि मान्छेलाई कुनै पनि काम गर्नका लागि अधिकार भन्छ नि, जस्तै मैले देश विकास गर्छु भनेर भन्दा देश विकास गर्ने अधिकार को हुन्छ? तपाईँको क्षेत्रबाट आफ्नो क्षेत्रमा चुनाव जितेर गएका व्यक्तिहरूलाई देश बनाउने अधिकार हुन्छ। उनीहरूले हो देश बनाउने, नीति नियम बनाउने, देशको बजेट चलाउने, राष्ट्रको पैसा चलाउने उनीहरूले हो। त्यही भएर देश बनाउने अधिकार उनीहरूलाई हुन्छ। त्यो ठाउँमा नभएको मान्छेले देश बनाउँछु भन्नु त भएन नि त फेरि, होइन? किनभने अधिकार हुँदैन नि त। त्यही भएर काम गर्नको लागि चाहिने अधिकार चाहिँ माथिल्लो तहबाट तल्लो तहमा दिनुपर्छ अरे। व्यक्तिगत दक्षता हुनुपर्छ अरे। व्यक्तिगत दक्षता भन्न खोजेको चाहिँ जहिले पनि सङ्गठनभित्र चाहिँ कर्मचारीको क्षमता विकास गर्ने र कर्मचारीको विकास गरेको क्षमतालाई प्रयोगमा ल्याउने कुरामा जहिले पनि जोड दिनुपर्छ अरे। अर्को जिम्मेवारी भनेको अधिकार र जिम्मेवारी सन्तुलित हुनुपर्छ। अधिकार चाहिँ तिमीले काम गर्न सक्ने, यस्तो यस्तो काम गर्न सक्छौ है भनेर काम गर्न मिल्ने धेरै अधिकार दिएको छ, तर काम गर्नु भनेर जिम्मेवारी चाहिँ दिएन भने फेरि त्यो त अधिकारको त दुरुपयोग भयो, अधिकार खेर गयो। त्यही भएर अधिकार र जिम्मेवारी सन्तुलित हुनुपर्छ। काम गर्न सक्ने, तिमीले यो यो काम गर्न सक्छौ भन्ने अधिकार पनि दिनुपर्छ र तिमीले यो काम गर भनेर जिम्मेवारी पनि दिनुपर्छ। जति अधिकार दिएको छ त्यति जिम्मेवारी पनि दिनुपर्छ। त्यही भएर अधिकार र जिम्मेवारी बिचमा सन्तुलन हुनुपर्छ भन्छ। अर्को दक्षता। दक्षता भनेको चाहिँ हामीले कम लागतमा सकेसम्म कम कस्टमा धेरै उत्पादन गर्न सकियो अथवा कम खर्च लगाएर धेरै हामीले फाइदा गर्न सकियो भने त्यसलाई हामी के भन्छ, दक्षता भनिन्छ। र सङ्गठनको लक्ष्य पनि कम लागतमा अधिकतम परिणाम प्राप्त गर्नु नै हाम्रो लक्ष्य हो। सरलता, सङ्गठन एकदम सरल हुनुपर्छ। सङ्गठनको संरचनामा बुझ्न पनि सजिलो हुनुपर्छ। सङ्गठनको संरचनामा सबैले काम गर्न सजिलो महसुस हुने गरेको सङ्गठन बनाउनुपर्छ।
भन्छ। अर्को लचकता भनेको परिवर्तन अनुसार समय परिवर्तन हुनसक्छ, वातावरण परिस्थिति परिवर्तन हुनसक्छ अथवा विभिन्न कुरा परिवर्तन हुँदाखेरि चाहिँ त्यो सङ्गठनको संरचना पनि सजिलै परिवर्तन गर्न सक्ने हुनुपर्छ भन्न खोजेको। अर्को सन्तुलन, अधिकार, जिम्मेवारी र संरचनामा उचित सन्तुलन हुनुपर्छ, अनि मात्रै काम गर्न सकिन्छ। ठिक छ। ल, यसरी सङ्गठनको कार्य गर्नका लागि चाहिँ यस्तो सिद्धान्त हुनुपर्छ, यस्तो सिद्धान्त फलो गर्नुपर्छ भनेको। यस्ता सिद्धान्तहरू सङ्गठन कार्यका सिद्धान्तहरू हुन् है। ल, तपाईँले यो सबै पोइन्ट लेख्नुपर्छ भन्ने छैन। 5 मार्क्समा आयो भने त्यही 5-6 वटा पोइन्ट लेखिदिनुहोस् होइन, व्याख्या गर्दै लेख्नु पर्यो भने बुँदागत रूपमा लेख मात्रै भनौँ भने सबै पोइन्ट लेखिदिनुहोस्, 8 मार्क्समा आयो भने सबै पोइन्ट लेखिदिनुहोस्, 5 मार्क्समा आयो भने 6-7 वटा पोइन्ट लेख्दा भइहाल्यो। अब तपाईँलाई व्यवस्थापन कार्यको हामीले सिद्धान्त पढ्यौँ भने अब व्यवस्थापन कार्यको चाहिँ महत्त्व है, व्यवस्थापन कार्यको रूपमा सङ्गठनको महत्त्व भनेको व्यवस्थापनको कार्य गर्न सङ्गठनको महत्त्व किन छ त भनेको हामीले व्यवस्थापनको कार्य भनेको हामीले गऱ्यौँ नि, सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि चाहिँ हामीले के काम गर्नुपर्ने हो त्यो काम पहिचान गर्ने होइन, त्यो कामलाई चाहिँ हामीले वर्गीकरण गर्ने, विभाजन गर्ने, जिम्मेवारी सुम्पिने, समन्वय गर्ने समग्र कार्यलाई सङ्गठन कार्य भनिन्छ। सङ्गठन कार्य भयो भने अब अर्को व्यवस्थापनको कार्य भन्ने छ यहाँ। व्यवस्थापन भनेको चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्ट, म्यानेजरले गर्ने कार्यको रूपमा चाहिँ सङ्गठनको महत्त्व है, व्यवस्थापनको कार्यको रूपमा चाहिँ सङ्गठनको महत्त्व किन छ त भनेको व्यवस्थापनले गर्ने कार्यको रूपमा चाहिँ सङ्गठनको महत्त्व किन छ त, सङ्गठन किन आवश्यक छ, व्यवस्थापनको काम गर्न सङ्गठन नै बनाउन किन आवश्यक छ भन्ने उत्तर दिन्छ क्या यसले चाहिँ होइन। हामीले व्यवस्थापनको काम गर्नुपर्ने छ। व्यवस्थापनको कार्य भनेको मैले तपाईँलाई अगाडि पढाइसकेँ मैले होइन, योजना बनाउने, सङ्गठन गर्ने होइन, कर्मचारी विभाजन गर्ने, व्यवस्थापन गर्ने होइन, नियन्त्रण गर्ने, समन्वय गर्ने कार्य, यस्तो कार्य भनेको व्यवस्थापन कार्य हो। त्यस्तो व्यवस्थापनको कार्य गर्नको लागि चाहिँ सङ्गठन नै बनाउनु किन महत्त्वपूर्ण छ त? अब हेर्नुहोस्, व्यवस्थापनको कार्य गर्न सङ्गठन बनाउनु किन महत्त्वपूर्ण छ त भन्दाखेरि एउटा मानवीय साधनको सदुपयोग गर्न है। अब चाहिँ सङ्गठन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त सङ्गठनभित्र चाहिँ हाम्रो सङ्गठनले चाहिँ व्यक्तिको योग्यता, क्षमता र अनुभव अनुसार कार्य विभाजन गरिदिन्छ सङ्गठनले होइन। त्यसरी व्यक्तिको योजना, क्षमता अनुसार चाहिँ सङ्गठनले चाहिँ कार्य विभाजन गरिदियो भने के हुन्छ, यसबाट सही व्यक्तिलाई सही काम दिइन्छ, जसले गर्दाखेरि चाहिँ दक्षता वृद्धि हुन्छ। यसो भयो भने चाहिँ व्यक्तिको आफ्नो योग्यता र क्षमताको सदुपयोग भयो। त्यही भएर मानवीय स्रोत साधनको सदुपयोग गर्न पनि सङ्गठन आवश्यक पर्ने रहेछ। नत्र भएदेखि त सङ्गठन भएन भने सबै काम एउटै व्यक्तिले गर्दाखेरि अब आइटीपट्टिको नजानेको, आइटीपट्टिको काम पनि IT नजानेको मान्छेलाई जबरजस्ती गर्न लाएर भयो त भएन नि त। त्यसको लागि त सङ्गठन हुनु पर्यो। त्यस्तो काम गर्नलाई सङ्गठनमा एउटा IT विभाग भन्ने हुन्छ, IT विभागले आइटीपट्टि काम हेर्छ, अकाउन्टिङ मान्छेले अकाउन्टिङको काम हेर्छ, फाइनेन्सिङको मान्छेले पैसा जुटाउने ओर्ने लगानी गर्ने काम हेर्छ होइन। यसो गर्दाखेरि त मान्छेको आफ्नो आफ्नो सिप र क्षमताको सदुपयोग हुन्छ, त्यहाँ प्रयोग हुन्छ। त्यही भएर मानवीय साधनको प्रयोग गर्न पनि सङ्गठनको महत्त्व छ। अर्को समन्वय र सञ्चार गर्नका लागि होइन, एउटा विभागले अर्को विभाग बिचमा तालमेल गर्न, एउटा कार्य अर्को कार्य बिचमा तालमेल गर्न चाहिँ हाम्रो चाहिँ के हुन्छ, सङ्गठन चाहिने रहेछ। सङ्गठनले चाहिँ कार्य, अधिकार र जिम्मेवारीलाई स्पष्ट रूपमा चाहिँ स्पष्ट गरी चाहिँ कार्यमा तालमेल ल्याउँछ। भनेको हाम्रो कसले के कार्य गर्नुपर्ने हो, त्यो काम गर्न कस्तो अधिकार दिएको छ, त्यसको जिम्मेवारी के के हो, स्पष्ट रूपमा चाहिँ तोकिएको हुन्छ सङ्गठनभित्र, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ तालमेल ल्याउँछ उसले। कसैलाई पनि मैले के काम गर्नुपर्ने हो, मेरो अधिकार के को लागि हो भन्ने कुरामा कन्फ्युजन हुँदैन। यसले गर्यो भने चाहिँ समन्वय र सञ्चार राम्रो हुन्छ। अर्को तालिम तथा विकासको लागि पनि सङ्गठनको महत्त्व हुने रहेछ है। हामीले चाहिँ सङ्गठनभित्र त हामीले अख्तियार प्रत्यार्जन गर्ने हुन्छ, कर्मचारीले गरेको कामको चाहिँ सुपरभिजन, हामीले चाहिँ सुपरभिजन गर्छौँ। यसले यस्तो काम गर्दाखेरि, अधिकार प्रत्यार्जन गर्दाखेरि, सुपरभिजन गर्दाखेरि चाहिँ कर्मचारीको क्षमता विकास हुन्छ। कर्मचारीको क्षमता विकास हुँदै गर्दाखेरि त अनि त्यसलाई अझै विकास भएको क्षमता त विकास भइसक्यो, विकास नभएको क्षमतालाई तालिम दिइन्छ। यस्तो काम त सङ्गठनभित्र गरिन्छ नि त हो। त्यही भएर व्यवस्थापनको काम गर्नको लागि पनि त, व्यवस्थापनको काम गर्न पनि तालिम तथा विकासहरू चाहिने हुन्छ। त्यसको लागि पनि तालिम तथा विकास दिनको लागि पनि हाम्रो के रहेछ, सङ्गठन आवश्यक रहेछ। अर्को नयाँ प्रविधिको प्रयोग गर्न पनि सङ्गठनभित्र विभिन्न प्रविधि अनुसार चाहिँ हामीले वातावरणमा चेन्ज भए अनुसार चाहिँ नयाँ नयाँ प्रविधि प्रयोग गर्न सकिन्छ सङ्गठनभित्र, त्यसको लागि पनि हाम्रो चाहिँ सङ्गठनको आवश्यक पर्छ। त्यसै गरी प्रभावकारी व्यवस्थापन र प्रशासन होइन, हाम्रो सङ्गठनको व्यवस्थापन प्रशासनलाई एकदमै राम्रो बनाउनको लागि पनि सङ्गठन आवश्यक पर्छ। विकास र विविधीकरण गर्नका लागि, विकास र विविधताका लागि पनि होइन, संस्थाको चाहिँ विकास गर्नको लागि होइन, संस्थाले गर्ने कार्यक्षेत्रलाई चाहिँ अझै ठुलो विस्तार गर्नका लागि चाहिँ होइन, दीर्घकालसम्म चाहिँ संस्था निरन्तर चलाउनका लागि चाहिँ हाम्रो सङ्गठन नै चाहिन्छ हैन। त्यसै गरी उत्पादकत्व र कार्य सन्तुष्टि वृद्धि गर्नका लागि पनि, अधिकार र उत्तरदायित्वको समन्वय गर्नका लागि पनि सङ्गठन चाहिन्छ, ठिक छ। ल, अब यति भयो भने अब अर्को टपिक्समा जाउँ, सङ्गठनको कार्य प्रक्रिया। सङ्गठनको कार्य गर्दाखेरि सङ्गठनको कार्य कुन प्रक्रियामा गरिन्छ है? साङ्गठनिक कार्य। साङ्गठनिक कार्य भनेको के रहेछ? कार्य विभाजन गर्ने, सबैभन्दा पहिला कार्य पहिचान गर्ने, विभाजन गर्ने हैन, त्यस पछाडि हामीले त्यहाँ समन्वय गरिदिने, यस्ता कामहरू चाहिँ कस्तो प्रक्रियामा गरिन्छ, पहिला कुन काम गरिन्छ अनि कुन काम गरिन्छ हैन। हामीले गर्नुपर्ने काम चाहिँ प्रथम, सेकेन्ड, थर्ड भन्दै क्रमशः छुट्याइन्छ भने त्यसलाई चाहिँ हामीले कार्य प्रक्रिया भनिन्छ। अब सङ्गठनको कार्य प्रक्रिया कस्तो हुँदो रहेछ हेर्नुहोस् त। सङ्गठनको कार्य प्रक्रिया कस्तो हुँदो रहेछ? सबैभन्दा पहिला अब्जेक्टिभ, हामीले उद्देश्य निर्धारण गर्छौँ। सङ्गठनको मुख्य उद्देश्य के हो, के उद्देश्य पुरा गर्न सङ्गठन खोलिएको, पहिला सङ्गठनको उद्देश्य निर्धारण गर्छौँ। त्यस पछाडि सङ्गठनले गर्नुपर्ने कामहरू पहिचान गर्छौँ, त्यो कामलाई विभिन्न विभागहरूमा विभाजन गर्छौँ। त्यस पछाडि व्यक्तिहरूलाई काम जिम्मा दिन्छौँ, काम गर्ने अधिकार त्यस पछाडि दिन्छौँ, अनि विभिन्न विभाग र कामहरूबिच समन्वय गरेर त्यो कार्य पुरा गर्छौँ। ल, यो प्रक्रिया चाहिँ क्रमशः यो प्रक्रियालाई चाहिँ सङ्गठन कार्यको प्रक्रिया भनिन्छ, अर्गनाइजिङ प्रोसेस भनिन्छ। अर्गनाइजिङ प्रोसेस भनेको के रहेछ? सबैभन्दा पहिला सङ्गठनले के उद्देश्य हासिल गर्न खोजेको, सङ्गठनको उद्देश्य निर्धारण गर्नु। अनि त्यो भइसकेपछि सङ्गठनको उद्देश्य निर्धारण गरे पछाडि दोस्रो स्टेपमा के गर्नु? सङ्गठनको उद्देश्य प्राप्त गर्नका लागि के के काम गर्नुपर्ने हो, त्यो गर्नुपर्ने कामको पहिचान गर्ने दोस्रो स्टेपमा। अब कामको पहिचान गरिसके पछाडि त के गर्ने? त्यो कामलाई विभिन्न विभागहरूमा विभाजन गरिदिने, विभिन्न विभाग विभिन्न समूहमा त्यो कामलाई विभाजन गरिदिने। जस्तै उत्पादनको कामको लागि छुट्टै उत्पादन विभाग बनाउने हैन, मार्केटिङ बजारी मार्केटिङ गर्नको लागि चाहिँ मार्केटिङ विभाग बनाइदिने, वस्तु सेल्स उत्पादन भएको वस्तु सेल्स गर्नुपर्ने भने सेल्स विभाग छुट्टै बनाइदिने हो। यसरी कामलाई विभिन्न विभागहरूमा विभाजन गर्ने, काममा पहिचान गरिसके पछाडि कामलाई विभिन्न विभागमा विभाजन गरिदिने। त्यस पछाडि असाइनमेन्ट दिने। असाइनमेन्ट दिने भनेको त्यो कामलाई विभिन्न विभागको कामलाई चाहिँ आफ्नो योग्यता क्षमता अनुसार चाहिँ विभिन्न व्यक्तिमा हस्तान्तरण गर्ने। त्यो विभिन्न विभागमा काम विभाजन गरे पछाडि चाहिँ यो विभागले यस्तो काम गर्ने, अर्को विभागले त्यस्तो काम गर्ने भनिसकेपछि त त्यस्तो काम गर्न त त्यही क्षेत्रको विज्ञ मान्छे चाहियो नि त। हो, सम्बन्धित योग्यता र क्षमता भएको मान्छेहरूलाई त्यो कामको सुम्पिने, जिम्मेवारी दिने, फलानो फलानो व्यक्तिले फलानो फलानो काम गर्ने, फलानो योग्यता भएको व्यक्तिले फलानो काम गर्ने भनेर अधिक उनीहरूलाई काम गर्ने जिम्मेवारी दिने। काम गर्ने जिम्मेवारी दिइसकेपछि अब अथोरिटी पनि दिने, काम गर्ने अधिकार पनि दिने। अधिकार बिना फेरि काम गर्न सकिँदैन। ल, तिमीहरूलाई चाहिँ यो यो व्यक्तिले यो यो काम गर्न पाउँछ है भनेर उनीहरूलाई काम गर्ने अधिकार पनि दिने। त्यति दिइसके पछाडि अब चाहिँ कोअर्डिनेसन, समन्वय गरिदिने। एउटा विभागले अर्को विभाग, एउटा व्यक्तिले अर्को व्यक्ति, एउटा समूहले अर्को समूह बिच चाहिँ आपसी सरसहयोग गरेर समन्वय गरेर समग्रमा आफ्नो जिम्मा अनुसारको काम गर्छन् अनि सङ्गठनको लक्ष्य पुरा हुन्छ। अन्तिम चरण भनेको समन्वय गर्ने। ल, यसरी सङ्गठनको कार्य प्रक्रिया यस्तो हुन्छ। ल, मैले सुरुमा उद्देश्य निर्धारण गर्ने, मैले भनिसकेँ त्यहाँ के गर्ने भनेर, क्रियाकलापहरूको पहिचान गर्ने, त्यसमा भनिसकेँ के गर्ने भनेर, क्रियाकलापहरूको विभाजन गर्ने तेस्रो चरणमा भइसक्यो, कार्यभार सुम्पिने चौथो चरणमा भइसक्यो, अख्तियार प्रत्यार्जन गर्ने पाँचौँ भागमा भइसक्यो, छैटौँ अन्तिम नम्बरमा समन्वय गर्ने त्यो पनि भइसक्यो। ल, हामीले यति गऱ्यौँ है। आजको क्लासमा हामीले यति नै गर्छौँ। भोलिको क्लासमा हामी तपाईँलाई यसको अर्को टपिक्स विभागीकरणका विधिहरू, मेथड्स अफ डिपार्टमेन्टलाइजेसनको बारेमा हामी अर्को क्लासमा पढ्नेछौँ। अन्तिमसम्म हाम्रो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने सम्पूर्ण आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला भन्दै म आजको क्लासबाट बिदा हुन्छु। नमस्ते।